श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। जहाँ अस्ति हामीले यहाँ नजिक चाहिँ गणेश राणा मगरको भिडियो प्रसारण गरिरहेछौँ र उहाँको श्रीमती चाहिँ अहिले कन्ट्याक्टमा आउनु भएको छ, एक माया राणा मगर। र उहाँ चाहिँ गणेश राणा मगर र उहाँको छोरी छ यहाँ सानो, उहाँलाई छोडेर चाहिँ दोस्रो विवाह गरेर चाहिँ राजन कार्कीसँग जानुभएको थियो र उहाँहरू कन्ट्याक्टमा आउनुभएको छ र उहाँहरूको विषयवस्तुहरू यहाँ राख्न गइरहेका छौँ। हाम्रो के के भइरहेको छ उहाँहरूसँगै म सोध्छु होइन। र सबैभन्दा पहिला म एकमाया राणा मगरलाई नै सोध्छु, तपाईँ किन कसरी र के अवस्थामा चाहिँ गणेश राणा मगरलाई छोडेर जानुभयो यति सानो बच्चालाई, भनिदिनुहोस्।
उसले मैले भनेको नमान्ने, घरि
हजुर हजुर हजुर
के चाहिँ मानेको थिइनँ र मैले भनेको त्यस्तो।
इसुमा जाने, घरि के गर्ने, यत्रो बिमारी हुँदा औषधि खुवाउँदा पनि नमान्ने,
हजुर हजुर।
औषधि 3 ठाउँ खाएको, कतिहरू
त्यही भएर चाहिँ मलाई छोडेर जान बाध्य पऱ्यो दाइ।
ए बिरामी चाहिँ के हुनुहुन्थ्यो उहाँ?
मुर्कुटीमा पनि खाएको, उता त्यहीँ गाउँमा पनि खाएको,
ढल्ने बिमारी।
हजुर हजुर। अनि श्रीमान बिरामी?
उता थाप्लार गएर पनि खाएको।
औषधि खानु भने कतिचोटि भने मैले औषधि नि खानु भनेर,
हजुर हजुर
र त जसले औषधि खानुहुन्छ
त्यो पनि नमाने।
हजुर।
उसैले पैसा दिनुपर्छ अनि खान्छ औषधि।
अनि जस्तै होइन, उहाँ बिमारी हुनुभयो, श्रीमानलाई त बिरामी हुँदाखेरि त संरक्षण गर्नुपर्ने हो
हजुर भने
3-4 ठाउँको त अनि
होइन, औषधि उपचार गर्नुपर्ने हो।
हो, औषधि पनि गरेको दाइ, गरेको
खाएकै औषधि त
अनि तपाईँ अब बिरामी भयो भन्दैमा छोड्दै राम्रो राम्रो राख्दै हिँडेर त भएन नि त। भोलि राजन पनि बिमारी भयो भने त तपाईँ फेरि चाहिँ होइन उहाँलाई पनि छोडेर फेरि अर्को ठाउँ जानुहुन्छ त?
एकदम शिर माने
होइन,
त्यस्तो त होइन नि।
एकदम राम्रै होस् भनेर प्रार्थना गरिरहेको।
त्यस्तो छैन, त्यस्तो होइन।
अनि बिरामी हुँदै चाहिँ अनि उहाँलाई छोड्नु पर्ने कारण चाहिँ के थियो त?
भनेको मान्नु पऱ्यो नि त, उसले भनेको मान्नु पऱ्यो नि त।
हजुर, के कारण चाहिँ मान्नु पर्थ्यो?
औषधि खानुपर्छ, इसुमा नलाग्नु कि सबै घर परिवार लाग्नु पऱ्यो इसु।
हजुर। ओहो, तपाईँ औषधि नै नखाइदिने?
औषधि नखानु,
खाएको पहिले त
हजुर हजुर।
औषधि खानु पऱ्यो नि त, भन्ने टाइममा औषधि खानु पऱ्यो नि त।
मुर्कुसीमा पनि खाएको 10-15 हजार सकेको। त्यसपछि 3 खेप त खाएकै हो,
हजुर हजुर। अलि नजिक बस्नु न।
तिनचोटि खाएर हुन्छ त।
तिन ठाउँमा त, तिन ठाउँमा त,
हजुर। अनि तिनचोटि मात्र खाएर हुन्छ अरे त?
तिन ठाउँ त फुपाजीकोमा पनि खाएको, फुपाजी पनि बितिसक्नु भएको छैन होइन।
हजुर हजुर।
मुर्कुसीमा पनि खाएको, त्यो शेर्पाकोमा
जस्तै यो पुस 9 गते उहाँ हराएको, तपाईँको श्रीमती हराएको 2 वर्ष हुन्छ, तपाईँले आजको दिनमा भेटाउनु भयो होइन, अब के गर्नुहुन्छ त उहाँलाई?
त्यही गाउँमै त। हजुर हजुर। अब दिवस अस्वीकार
हजुर,
दिने।
अस्वीकार भनेको मतलब उहाँलाई राख्नु न,
हजुर, नराख्ने 2 वर्ष त भइसक्यो,
नराख्ने? जो राजन कार्कीसँग जानुभयो उहाँसँगै पठाइदिने।
पठाइदिने।
अनि नानीको इच्छा के छ?
अब
तिमी के भन्छौ नानी? ममुलाई के भन्छौ तिमी?
अब म त नराख्ने नै भन्छु।
नराख्ने नै? माया लाग्दैन? लाग्दैन? उता फर्क उता।
उता फर्केर जाउँ,
माया लाग्दैन मम्मीको, मम्मीलाई नराख्ने किन त?
नराख्ने। सानोमा नि माया नगरेको, सानोमै छोडेर गएको। अब त म ठुलो भइसकेँ, अब त म आफैले के के गर्न सक्छु, त्यही भएर नराख्ने।
हो, छोरीलाई माया गर्नु नथ्यो?
माया किन नगर्नु, न माया नगरेको त्यतिकै हुर्के त।
अनि त्यो होइन नि, त्यो सानो बालक हुर्काएपछि अनि छोडेर तपाईँ अनि हिँडिदिनु भयो। यो सानो बाबुले त यतिखेर आमा बुवाको माया पाउने बेलामा अब यसरी चाहिँ अनि छोडेर हिँड्दाखेरि त बच्चाको भविष्य त डामाडोल हुन्छ नि, त्यो कुरा सोच्नु भएन नि, हो कि होइन भन्नु त?
हो,
अनि भोलि इक्जाम्पलको लागि तपाईँको अहिले गएको श्रीमानसँग पनि राजनसँग पनि बच्चा होला, अनि फेरि अब उहाँ पनि बिमारी हुनु होला, त्यो गर्दै तपाईँले फेरि त्यता पनि छोड्दै अर्कोतिर जाने अर्कोतिर जाने भयो भने त
त्यस्तो होइन दाइ, अब जाँदिनँ
अब जानु न।
त्यसरी झन् राम्रो हुन्छ,
किन उहाँसँग
भनेको कुरा
एकदम राम्रो हुन्छ।
चाहिँ के छ त्यस्तो?
मैले गरेको
किन 2 वर्षमा उहाँको चाहिँ सबै कुरा तपाईँले
प्रार्थना पनि पुरा पनि राम्रो हुन्छ।
निकालिसक्नु भयो क्या?
त्यस्तो होइन दाइ,
कस्तो त उहाँसँग चाहिँ छोडेर नजानको कारण के छ तपाईँसँग?
यस्तो एकदम सुख पाउँछ भनेर हिँडेको, अरू ठाउँमा जाँदा
त्यस्तो होइन।
हजुर, कसो अरे?
एकदम सुख पाउँछु भनेर हिँडेको होला। जुनसुकै ठाउँमा गयो भने काम नगरी त खानु पाउँदैन, अल्छीले त नखाओस् पनि भनेर भनेको छ।
हजुर हजुर। अनि जस्तै तपाईँहरू नबस्ने नै भइसकेपछि होइन, तपाईँको चाहिँ के छ त उहाँसँगको केही अब तपाईँको केही कुराहरू छ भने भनिदिनुहोस् ल।
उसको मैले के लाखाइन, सुन लाखाइन, मैले के गरेँ छैन।
किन काटेर पोते मात्रै छोडेर पनि हिँडेको छु।
हजुर हजुर।
त्यो पोते भएको सुन तपाईँले बनाइदिएको हो?
किन होइन, यताबाट पनि खस, यताबाट पनि दिएको थियो त कानमा।
तपाईँले बनाइदिएको सुन हो त्यो?
आफ्नो दुःखले बनाएको।
के सुन चाहिँ लगेकै हो तपाईँको?
हो
सुन लगेको हो तपाईँले?
सुन लगेको हो दाइ, मेरो सुन हो क्या, मेरो अर्काको होइन, मेरो आफ्नो हो, मेरो आफ्नो,
यहाँ चाहिँ त्यो
तपाईँ
अर्काको होइन, मेरो आफ्नो हो।
उहाँकै सुन अरे त?
होइन कहाँ
उहाँको सुन भनेर हुन्छ, मेरै हो।
हजुर।
मेरै हो।
अनि यहाँ सुन्नु न, उहाँले मेरो भन्नुहुन्छ, तपाईँले तपाईँको भन्नुहुन्छ। त्यो सुन चाहिँ कति थियो र कसको हो त? कति थियो सुन?
यसलाई कतिको बनाएको थाहा पनि छैन होला।
कतिको थियो सुन?
बनाएको मै हो,
लु भनिदिनु दिदी, भनिदिनु त।
कति थियो?
चारानीको सुन हो त्यो नठिया जम्मा एक आनी पनि छैन।
4 आना के कति भनेको थियो
अनि यो तपाईँले बनाइदिएको हो?
मैले
तपाईँ पो गएर साथी गएर मेरो त पैसा लाग्छ त।
त्यही त कतै आफैले कमाएको पैसा, मैले कमायो, पैसा कमाएर ल्याएको घरको सबै
उहाँकोमा के भने घरमा सँगै बसेपछि हाम्रै पैसाबाट बनाएको जस श्रीमान र श्रीमतीलाई बनाइदिन पाइन्छ होइन भन्ने कुराहरू भयो कि तपाईँको कि माइतबाट ल्याउनु भयो, माइतबाट थियो भने त्यो पनि भन्न मिल्यो, मेरो हो भनेर।
खाऊ भने माइतबाट ल्याएको, मैले यति माइतबाट ल्याएको, यति घरमा बसिरहेको कुरा त घरकै हुन्छ नि सबै।
के के लिएर
म आफूले मम्मीले बाख्रा दिएको थियो, त्यसको खसी बनाएँ मैले, त्यसको चाहिँ मैले बनाएको सुन घरको पैसा घरको।
अब सुन्नु न, अब लु त्यो एक्जाम्पल सुन लग्नु भयो, त्यो कुरा अब छँदैछ। र तपाईँहरू अब एक अर्कामा चाहिँ मिलेर नबस्ने भनिसकेपछि कसरी चाहिँ मिल्नुहुन्छ त? कसरी चाहिँ होइन? अब भरिसके त्यो सानो नानी छ होइन, नानीको भविष्य सोध्नु पर्थ्यो तपाईँहरूले। तपाईँ उहाँसँग चाहिँ पहिले पनि अब के के बिरामी भएर बस्दै नबस्ने, अहिले पनि बस्दै नबस्ने भनेपछि सायद अब दुईजना तपाईँहरू उतापट्टि छुट्दै नछुट्ने भनेपछि अब कसरी मिलाउनुहुन्छ त तपाईँ? अहिलेसम्म त कागजी घोडामा त तपाईँ इक्जाम्पल उहाँकै श्रीमती देख्नुहुन्छ, अब उतातिर पारिवारिक हिसाबले उहाँ पनि डबल श्रीमानको एउटा श्रीमती हुनुभएको छ, कसरी मिलाउनुहुन्छ? कसरी बेटर होला, कसरी मिलाउन चाहनुहुन्छ ल भन्नुहोस्, के गर्नुहुन्छ भन्नु त ल?
उसले भन्नुभयो म तिर्छु, मलाई देऊ बहिनी भने मलाई दिएर आएको पैसा, कसम दिएको छु मैले पैसा।
तपाईँले पक्का दिएको हो नि?
केही भनेको छैन त, दिएको
नम्बर छ
होइन ठिकै छ, उहाँलाई फेरि
पनि केही भनेको छैन।
उतैबाटै गर्छ तपाईँले तपाईँले
सम्पर्क गरेर पनि कुरा गरौँला होइन। अनि उहाँले लगेको भनेको चाहिँ संस्थाको पैसा मात्र लगेको हो?
मसँग छैन, म कारबार पनि त्यति गर्थेन, त्यसोमै छ होला।
अरू त केही गरेछ कि छैन संस्थाको बाहेक?
स्कुलको पिउन हो हुनु टेकबहादुर भन्ने गाउँको।
संस्थाको बाहेक केही गरेछ नि अरू?
संस्थाको भाइ केही गरेन आन्टी, त मैले केही नि गरेको छैन।
त्यो नम्बर यहाँ मसँग
नानी सबै बाख्रा बेचेर
एक लाखै लगेको हो।
हजुर हजुर,
गएको होइन।
एक लाख हो
कति पैसा दिनुभयो उहाँलाई?
केही काम पनि चलाएन,
कति दियो
उहाँलाई पैसा कति दिनुभयो भनेको?
1 लाख निकालेको मैले पैसा, अनि आधी पैसा दिएको छु मैले।
हजुर
फेरि अस्ति आउँदाखेरि मैले बाख्रा बेचेर चाहिँ मैले 10,000 पैसा लिएको हो, 20,000 पैसा दिएर आएको छु दाइले।
हजुर।
के थाहा, हामीलाई भनेको थियो हो त्यसरी।
अनि भनेपछि 1,70,000 दिनुभयो उहाँ,
केही सुविधा भएको छैन,
हजुर हजुर हजुर,
10,000 तपाईँले राख्नुभयो। अब त्यो संस्थामा ऋण कति छ?
सस्तामा ऋण छैन, म त्यति मात्रै निकालेको हो क्या दाइ,
ए छैन?
संस्थामा
तिरिसक्नु भएको क्या दाइले दिनु भएको क्या, मैले दाइले दिएको छ क्या ऋण,
ए दाइले तिरिसकेको हो?
किसान
दाइले निकाल्नु भनेको थियो त मलाई नि, त्यो मेरो नामबाट निकालेको दाइले हो कि, अनि दाइले दिनु भएको
कुरा हुँदैन।
अनि
ठिक छ क्या, उसले
मैले पैसा।
तिरिसक्यो
ऋण लगेको छ भने
मैले ऋण लगेको छैन, मैले घरको केही लगेको छैन।
संस्थाले हामीलाई तिरिरहेको छ क्या
खोलिदियो त भयो, पक्रिने हार्दिन।
होइन, यस्तो फेरि यस्तो हुन्छ नि त, उसलाई तिर्नु दिनुभयो भने नाम त उहाँकोमा निकाल्नु भएको छ होला नि त। अनि तपाईँलाई त संस्थाले त तपाईँलाई नै पक्रिन्छ फेरि, टेकबहादुरजीलाई त पक्रिनु नि त।
उहाँ उसैकोमा त नि
भयो भने दाइले दिनुहुन्छ क्या, त्यस्तो होइन कि दाइ मैले घरको के लगेको, मेरो सुन हो कि छ मलाई, मेरो सुन मेरो आफ्नै सुन लागेको।
त्यो सुन्नु न, त्यो त तपाईँले कन्भिन्स गर्नु पर्यो है फेरि। त्यो चाहिँ मैले अब
केही कुरा हामीलाई
तैँले माइतबाट लगाएर
तपाईँलाई दिएको छु तिर्दिनु भनेर
खै हामीलाई केही
आएको थियो,
कन्भिन्स गर्नु पर्यो।
दिएको छैन,
माइतबाट लगाएर आएको थियो तैँले सुन,
अनि म मेरो पैसाले बनाएँ नि त, मैले बाख्रा पालेर बनाएको।
कहाँको पैसाले बनाएछ? गोठालो लोग्नेलाई, सासूलाई,
यताबाट पनि दिएको
ल त्यस्तो कुरा नगर त दिदी, त्यस्तो कुरा नगर्नु, त्यस्तो कुरा नगर्नु।
यत्रो नानीलाई गोठालो के नगर्नु? गोठालो बनाए त हप्तै पछि बजार लिएर गाउँमा लोखोमा
नानीले पनि मैले बनाइदिएछु, मलाई आफ्नै पैसाले त आफ्नै बाख्रा पालेर मैले मलले दिएको बाख्रा।
हो भन्नुहोस्,
त्यो सुन कसले
हो।
यहाँ दाइ तपाईँको श्रीमती त
बनाइदिएको? म अगाडि अगुवा भएर
यताबाट जस्तो
बोलिरहनु
बनाइदिएको, तेरो एउटा
बनाइदिएको
भएको छ, तपाईँ पनि भन्नुहोस्
लाएको औँठी
होइन, त्यो पनि
न के हो।
कसलाई सही मैले बनाइदिएको।
एक लोटी पालेको थियो, त्यो कतै
त्यो कतिको सुन मलाई सोध,
तपाईँ किन बोल्नुहुन्छ?
बेच्यो के गर्यो केही थाहा छैन।
के झुट झुट कसले त यत्रो बाठो भयो?
औँठी पनि तपाईँले बनाइदिएको हो,
अब यो तेरो सुनको औँठी बनेको होइन, तैँले बनायो होला तेरो बुढाले अब कमाएर लगाइदिन्छ।
मेरो पैसाले बनाएको, तपाईँले किन्नु भनेको बनाएको, त्यस्तो त्यस्तो बोल्नुहुन्छ?
औँठी चाहिँ बनाइदियो भने त्यो नठिया पनि म नै अब गएर बनाइदिएको रिङ पनि मैले बनाइदिएको, चारानीको रिङ हो त्यो। जम्मा त्यतिखेर सुन सस्तो थियो, 1900को नठिया हो तेरो एउटा सानो
तपाईँले गयो साथी गयो दिदी बनाइदियो क्या, तर मेरै पैसाले बनाएको, तपाईँ पैसाले बनाएको होइन।
हो, मैले त्यो नगर्ने भए यो पनि बनाउँथिनँ तैँले।
घरको पैसै खर्च भयो होला भन्ने कुरा हो क्या उहाँ।
घरकै पैसा त खर्च गरे तैँले माथिबाट के यत्रो पाखा लिएर आएर हुन्छ?
त्यसको बाख्रा भएन, मेरो बच्चाहरू भएन।
गोठालो गर्नु सक्नु पर्यो नि, कसरी हिँड्यो त?
अनि फोहोरहरू पनि बनाइदिएकै थियो मैले।
कसरी खोर कस्तो खोरमा कमाउनु गएको भाडा तिरेको छ तैँले यता?
के को भाडा?
अनि लोग्ने हो भने आफ्नो घर भन्दा किन छोडे हिँडेको तैँले पेवा बनाएर?
आफ्नै घरमा बसेर भाडा तिर्नु पनि मैले
यहाँ सुन्नुहोस्, काइँली उहाँसँग
झुट नबोल्नु है।
साह्रै ऊ एकदम सुख खोज्ने भने त पाइहाल्छ नि,
बाज्ने जुझ्ने पनि केही होइन। तपाईँले घर परिवारले खोज्ने कुरा के त भनेदेखि खोज्ने हो
एकदम सुख
क्लोज हुनु न, क्लोज बहिनी, जानु न अलिकति क्लोज हुनु, आउनुहोस् क्लोज।
कानुनी त, बुझ्नु बुझेन? दोस्रो कुरा
हजुर,
के के छ कुरा तपाईँले हाम्रो आफ्नो तर्फबाट
अब के गर्नुहुन्छ त यो विषयमा? उहाँबाट त कुरा आयो होइन, अरू के छ, अरू के छ तपाईँहरूको क्लियर गर्नु होला।
त्यही गल्ती गर्छ,
कुरा गर्ने होइन त नबाज्नु पनि
दिदी अलि सुन्नु न,
त्यही गल्ती गर्छ,
आफूले राख्ने कुरा राख्नु,
अहिले मान्छे भेट्नु थियो, मान्छे जसरी भए भेटियो।
यता आएर क्लोज गर्नु ल, के भन्न के गर्दा चाहिँ बेटर होला ल भन्नुहोस् त।
केही कुरा नगर्नु, उहाँहरूसँग केही कुरा गर्ने दुवादोष गर्ने काम
अलि नजिक आउनु त, नजिक आउनु त, मिल्छ मिल्छ, आउनु।
बोल्नै मिल्दैन। साँडे भइहाल्यो अब त लोग्ने दुईटा लोग्ने हुने त अब साँडे भइहाल्छ।
कहाँ साढे भएर होइन नि, अलि नजिक आउनु न, नजिक आउनु न।
अनि खानु परेन।
अब के अलिक नजिक आएर के गर्दा चाहिँ हुन्छ भन्नु न ल। अब के गर्नुहुन्छ त यो विषयमा होइन? तपाईँहरू के गर्नुहुन्छ होइन? तपाईँ पनि उहाँसँग नबस्ने होइन, तपाईँ पनि डिभोर्स गर्ने नै पुग्नुभयो होइन, के गर्दा बेटर होला ल भन्नुहोस्।
सबै टेवारै हुन्छ भने
अनि त्यो त मेरो बाख्रा हो दिदी, म मम्मीले सानो दिएको हाम्रो दिदी बहिनीलाई बाख्रा सानो दिएको, तर बाख्रा मैले सबै बेचेको, मेरो आफ्नो बाख्रा बेचेको।
म काकी सासु हो, मेरो
जस्तो लागेको छ।
एकदम सुख खोज्नु
म पनि बोल्न पाउँछु।
पाइन्छ, आउनु न अलि, आउनु न दिदी।
हेर्नु पर्यो नि त, कतिलो भएर हेर्नु पर्यो नि त।
तिम्रो आँखाले हेरिराख्नु पर्थ्यो। छोरा मान्छेले कसैले पनि घरको छोरी मान्छेले घर सम्हालेर बस्ने हो। हेर नानी, तिमी त हेर्नु के, मेरो छोराले हेरिराख्नु पर्छ तिमीलाई 24 घन्टा दुःख गरेर बस्नुपर्छ। हामी पनि एउटा महिला हो, हामी पनि काम गरेर घरको एउटा विजय गरेर बस्ने मान्छे हो। छोरा मान्छेले सबै हेर्दैन, छोरा मान्छेले बाहिर गर्छ, हामीले पनि गर्नुपर्छ। बराबरी हो दुवैजनाको, हेरेको हेरे कसैले पनि गर्दैन। त्यसो शब्द हेर्नु पर्ने भने नबोल।
नानीले हेरे कत्रो नानी छोडेको थियो
भाइलाई मात्रै पनि दोष दिन, तिम्रो पनि गल्ती छ। ऊ भाइले अब के गर्यो कसो गर्यो हामी जान्नु होइन, तिम्रो पनि गल्ती हो नि त। तिमी यत्रो छोरी भएको मान्छे होइन, बाउलाई बाबु पढ्ने भनेर गयो कि के भनेर गयो।
गल्ती अर्काको बुढी रहेछ तपाईँ भनेर बाबुलाई पनि त शब्द लेखिन्थेन।
अब हामी त्यसमा विषय छैन, हामीलाई छुटकारा देऊ होइन।
अर्काको
हामीले पाउने के, हाम्रो मेरो छोराले सफारी कसरी पाउने त्यो मात्रै देऊ, हामीलाई अरू केही चाहिएन।
अरू चासो बिसो तिमीले
तपाईँहरूसँग हामी कानुनी हिसाबले हामीलाई छुटकारा दिनु।
अब उहाँहरूको माग त्यो आयो, कसरी चाहिँ तपाईँले उहाँलाई चाहिँ अब पूर्व श्रीमानलाई चाहिँ कसरी छुटकारा दिनुहुन्छ त?
हामीलाई अरू तपाईँ हिजो के गर्यो कसो गर्यो हामी त
म डिभोर्स दिन जाने नि।
दिवस दिएर मात्रै हुन्छ? यत्रो वर्ष खोजायो, कहाँ खोज्यो भन्छ।
पछि फेरि मिल्दा सुल्दा पनि चलाउनु पाउँदैन।
खोज्नु नखोज्दा हामीसँग छ।
होइन, त्यो जानुका दिदीले हालेको भिडियो नि तपाईँले पछि भिडियो हालेको होला होइन?
दिवस
तिमी बाठी रहेछ नि त, तिमी अगाडि चाहिँ किन
हो,
होइन मिडियामा हालेन, आफ्नो ठाउँको कुरा हो।
त्यस्तो भएर हिँड्नु त? सम्पर्क गरेर एक फोन गरेर म फलाना बहादुरसँग गएँ भनेको भइहाल्थ्यो नि त।
मिडियालाई पहिले हालिदिनु रहेछ।
मान्छे लगाएको हुन्छ,
हामी त्यो तिमीलाई खोज्नै पर्छ।
यहाँ झन् गएर हुलिया पुलिस चौकीमा सबै गएर बुझ्दा यो हेर्दा हुन्छ त।
खोज्न कसरी खोजेको हो त? हो
खोज्यो फेरि राम्रोसँग
गरेको गरेन भने त त्यहाँ हेर होला नि त, कानुनमा होला, हामीले पनि गरेको कुरा।
होइन, उता को को मान्छेहरूसँग त भेट भएको थियो त, खै को म त पता हो होइन, भेट चाहिँ भएको थियो है, तर को हो त्यो थाहा
बाठी भएको छ अहिले
घरको कुरा गर्छ, घरको के अरे पेवा, पेवा हुन्छ। त्यो पेवा भनेको तिम्रो छोरी छ साथमा, तिमी ती दुःख गरेर बस्नु पर्थ्यो, किन हिँड्नु त? आफ्नो पाउने हामीलाई छुटकारा देऊ न। अब हामीलाई अरू केही चाहिएन। हामी तिमीसँग यहाँ दुवा दस गर्नु पनि आएको होइन, केही लिन पनि आएको होइन तिमीलाई। अब जे गर्छौ तिमी गर, अब हामी जानु, हामीले पाउने कुरा छुटकारा देऊ हामीलाई घरबाट।
अब जे नआउनु तपाईँ आउनुभयो, अब उहाँले पनि नराख्ने तपाईँ पनि नबस्ने भएपछि कसरी चाहिँ उहाँलाई मिलाएर तपाईँ राजनसँग बस्नुहुन्छ त?
हामी
ल भनिदिनुहोस्, यहाँ समाजहरू सबै हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ त?
हामी मिलेर बस्ने दिदी बहिनी आइसक्यो, अब उसले पनि ल्याइसक्यो, उसलाई डिभोर्स दिने हो।
त्यत्रो छोरी भएर छोरीले छोडेर हिँड्न सक्ने अनि उसले चाहिँ अर्काको बुढाले राख्छ नि भन्ने कुनै ग्यारेन्टी छ?
उसलाई चाहिँ डिभोर्स दिने, यता चाहिँ दिदी बहिनी मिलेर बस्ने, यता सबै ओके हो, तपाईँहरू ओके हो मिलेर बस्ने?
म सक्दिनँ मिलेर बस्नु।
अनि उहाँ जेठी श्रीमती त अनि बस्दिन सक्दिनँ भन्नुहुन्छ त?
म त मिलेर बस्नु, किनभने मलाई 7 वर्षसम्म जब उसको मलाई आवश्यकता थियो, मेरो छोरीलाई उसको आवश्यकता थियो, त्यति बेला त हामीलाई हेरेन। अब चाहिँ मलाई चाहिँदैन, मलाई चाहिँदैन, म साथमा बस्दिनँ पनि, तिमीहरू दुईजना मिलेर बस। मलाई के गरी पन्चाउँछौ कसो गरी पन्चाउँछौ त्यो तिमीहरूको हातमा छ। तर मलाई यति 4 वर्षदेखिको
सुन न जानुका, पन्साउँछौ भन्नाले होइन, तपाईँ डिभोर्स चाहिँ दिने कि नदिने?
म डिभोर्स दिन्न।
डिभोर्स नदिने, कसरी मलाई मेजरमेन्ट गरेर राख्नुपर्छ त्यो कुरा हो। अनि उहाँलाई चाहिँ भित्र्याउने।
उसलाई त भित्र्याउने, किनभने अब हिजो पनि भित्र्याइसकिहाल्नु भयो होइन, अब आज पनि लगेर अब यत्तिकै भइसकेपछि त अब भित्र्याउनुहुन्छ नि त।
राजनजी के भन्नुहुन्छ यो विषयमा? तपाईँ के भन्नुहुन्छ यो विषयमा? अब उहाँले तपाईँलाई जेठी श्रीमतीले डिभोर्स पनि दिनुहुन्न, तपाईँसँगै बस्ने हो, तर उहाँले अब कसरी चाहिँ उनलाई मेजरमेन्ट गर्ने? तपाईँको कान्छीसँग चाहिँ ल ठिकै छ भन्ने कुरा आयो, तर कान्छीले ठिकै हुँदा पनि कान्छीलाई उ गर्न त फेरि उहाँको पनि वातावरण मिलाइदिनु पर्यो कान्छीले, होइन?
अब त्यो त उसले मिलाउनु पऱ्यो नि।
कसरी मिलाउनुहुन्छ तपाईँले भन्नु त?
म त जाने हो, उसमा जाने हो, डिभोर्स दिने हो। म बस्नु जान्नु, म बस्दिनँ क्या, म डिभोर्स दिने दाइ।
अनि उहाँ त डिभोर्सै दिने अरे, उसमा गएर डिभोर्सै दिने अरे। अब डिभोर्स त दिने दिने, उहाँको प्रक्रियाहरू चाहिँ कसरी पुरा गरिदिनुहुन्छ? त्यो जुन ल ठिकै छ, त्यो के एकजना कसलाई पैसा दिनुभएको भनेको त्यो मान्छेलाई ल्याएर अब उठबस गरेर के गरेर हुन्छ त्यो अब तिर्ने तपाईँलाई त संस्थाले त किनभने तपाईँको नाममा छ भने तपाईँलाई नै पक्रिन्छ होइन।
यहीँ गाउँमै छ,
मान्छेको अहिले पो थाहा भएको त उहाँहरूलाई त।
मसँग पनि छ त्यो मान्छेको नम्बर
हजुर
दिनु तयार हो।
तपाईँ चाहिँ अब तपाईँ डिभोर्स तपाईँ पनि दिने भन्नुभयो, उहाँले पनि लिने गर्दाखेरि तपाईँ अब कसरी चाहिँ होइन उहाँबाट चाहिँ उ गर्न चाहनुहुन्छ त?
त्यही दिवसबाट नै स्वीकार गरौँ भनेको छ। एकदम सुख खुसीलाई भनेर हिँडेको, कति रमाइलो पनि गऱ्यो होला।
हजुर हजुर
त्यसपछि जहाँसुकै पुगे पनि संसारभरिमा काम नगरी त खानै पाउँदैन
हजुर हजुर
भनेर भनेको छु।
को हो टेकबहादुर?
यो पिउनको नम्बर पनि चाहिएको तपाईँहरू
हजुर।
यो उसको स्कुलको पिउनको टेकबहादुरको नम्बर।
ए उहाँ स्कुलको हुनुहुन्छ, पिउन हुनुहुन्छ?
हजुर
उहाँले पैसा झिक्दिएको मान्छे?
हजुर, पिउन हुनुहुन्छ।
ए अँ।
नम्बर चाहिन्छ भने अहिले दिन्छु।
पैसा दिएछ भने छोडिदिनु, केही नगर्नु, डिभोर्स गराइदियो सक्यो। हामी
केही पनि छैन, त्यो त अनि छैन, हामीलाई दोषै छैन।
कसलाई पनि दोष नदिनु, उसलाई पनि दोष नदिनु, छोड माथि राख्ने पर्ने।
खोलिरहेछ न्यु नै। अब त्यसो खोल्टी।